नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले एउटा दुखद भिडियो तपाईहरूको माझ प्रस्तुत गर्दैछौँ। भिडियो रिपोर्ट अन्त्यसम्म हेरेर यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नुहोला ताकि यो भिडियो हेरिसकेपछि मृतकको शनाखत हुन सकोस्। अर्घाखाँचीमा बुधबार साँझ बस दुर्घटनामा परेको छ। यसैसँग सम्बन्धित रहेर आज हामीले यो भिडियो रिपोर्ट तयार पारेका छौँ। अर्घाखाँचीमा यसभन्दा अगाडि पनि कार दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै ज्यान गएको थियो। दर्शकवृन्द, अहिले पछिल्लो क्रममा अर्घाखाँचीबाट बुटोलको लागि गोरुसिंगे सडक खण्डमा घुम्तीहरू काट्ने र बाटो ठूलो बनाउने कार्य भइरहेको छ। एक त पहाडी जिल्ला, त्यसमध्ये पनि एकदमै अप्ठ्यारो बाटोका कारण पनि धेरैजसो दुर्घटनाहरू हुने गरेका छन्। त्यसैमा पनि चालकहरूको लापरवाहीले गर्दा पनि दुर्घटनाहरू बढिरहेका छन्। पछिल्लो तथ्याङ्कमा हेर्ने हो भने अर्घाखाँचीमा सवारी दुर्घटना बढ्दै गइरहेको देखिन्छ। भिड र अप्ठ्यारो भएका कारण उद्धारमा पनि समस्या पर्ने गरेको छ र समयमै उद्धार हुन नसकेका कारणले पनि धेरैले घाइते पछाडि ज्यान गुमाउने गरेका छन्। त्यसैमध्ये पनि अझ हस्पिटलसम्म पुर्याउनको लागि कि त पाल्पा कि त बुटोल, भैरवा, चितवन जानुपर्ने बाध्यता छँदैछ। यो भिडियो रिपोर्ट तयार पार्दासम्म बुधबार साँझ अर्घाखाँचीमा बस दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। अर्घाखाँची बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। सन्धिखर्क नगरपालिका 6 नरपानीमा भएको दुर्घटनामा 12 जना मृत्यु भएको प्रदेश नम्बर 5 प्रहरी कार्यालयले पुष्टि गरेको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी सुरेश विक्रम शाहका अनुसार सन्धिखर्कबाट बुटोलतर्फ जाँदै गरेको लु 2 ख 2148 नम्बरको गाडी सडकबाट करिब 400 मिटर तल खसेको छ। दुर्घटनामा अन्य 11 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको सन्धिखर्कमै उपचार भइरहेको छ भने अन्यलाई बुटोलतर्फ लगिएको छ। मृतक र घाइतेको अहिलेसम्म शनाखत हुन भने सकेको छैन। अहिले घटनास्थलमा जिल्ला प्रहरी कार्यालयबाट डीएसपी प्रकाश विष्टको नेतृत्वमा खटिएको टोलीले उद्धार गरिरहेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, विशेष गरी पहाडी जिल्लाहरूमा यसरी दुर्घटना बढ्नुको कारण के होला? यसभन्दा अगाडि गुल्मीमा पनि रिडीबाट सत्यवती गाउँपालिकाको ठुलुलुम्पेक जाँदै गर्दा सिङदीमा 68 वर्षीय एक महिलाको ज्यान गएको थियो। यसैगरी मङ्गलबार मात्रै दुर्घटनामा 4 जना घाइते भएका छन्। सत्यवती गाउँपालिका वडा नम्बर 3 स्थित ठुलुलुम्पेकको बुटी गैरामा रिडीबाट ठुलुलुम्पेक जाँदै गरेको लु 1 ज 2784 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा सत्यवती गाउँपालिका 3 सिङदीकी 68 वर्षीय ललिता देवी सिंजालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले जानकारी दिनुभएको छ। दुर्घटनामा परी सत्यवती 3 का 22 वर्षीय राजन राहाडी, 22 वर्षीय देवबहादुर विक, 7 वर्षीय वीरेन्द्र सिंजाली र 23 वर्षीय अनिल विक घाइते भएका छन्। घाइते चारैजनाको उद्धार गरेर पाल्पा पठाइएको पनि गुल्मी प्रहरीले जनाएको छ। जीप र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताएको छ। त्यसैगरी हुम्ला सदरमुकाम सिमीकोटमा बुधबार नै टिप्पर दुर्घटना हुँदा 3 जनाको अन्य 7 जना घाइते भएको नामखा गाउँपालिकाको सन्धिखोलाबाट चामल बोकेर मुकाम जाँदै गरेको लु 4 ख 32 उना हुम्लाका अनुसार मृत्यु हुनेमध्ये नामखा गाउँपालिका 1 हेमकाका वर्षीय छिरिङकर्मा तामाङ र त्यही ठाउँकी 30 वर्षीय नरी लामाको शनाखत भएको छ। अर्का एक पुरुषको भने घाइतेहरूलाई उपचारको लागि जिल्ला अस्पताल हुम्ला लगिएको छ। मङ्गलबार र बुधबार मात्रै दुर्घटनामा धेरैजनाले ज्यान गुमाए भने कति अङ्गभङ्ग भए।
थप जानकारी सहितको भिडियो हामी तपाईँको माझमा लिएर आउनेछौँ। अन्य भिडियोहरू प्रतीक्षा गर्दै गर्नुहोला। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्ते।